नमस्कार, म अर्जुन ज्ञवाली। इतिहास तथ्यमा हुन्छ, कथ्यमा होइन। फेरि पनि बहस सरकारले दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय गृहमन्त्रीले गरिसकेपछि, यो कुराको उजागर गरिसकेपछि यो विषयवस्तु स्वाभाविक रूपमा बहसमा आयो। तर यो निरन्तरता 58-19 को दरबार हत्याकाण्डको निरन्तरता हामीले 2018 सालमा राजा वीरेन्द्रमाथि जनकपुर भ्रमणमा बम प्रहार गर्ने तत्कालीन काङ्ग्रेसका कार्यवाहक अध्यक्ष सुवर्ण शमशेरको र नेहरू गठबन्धन, नेहरूको सहयोग र ब्याकिङमा सुवर्ण शमशेरले जो दुर्गानन्द झालाई प्रयोग गरे त्यहाँबाट हामीले लिनुपर्छ। त्यसैको निरन्तरता 30 सालमा गिरिजाप्रसाद कोइराला दुर्गा सुवेदीले बीपी कोइरालाको सल्लाहमा गरेको नेपाल एयरलाइन्सको विमान अपहरण र 32 सालमा विराटनगरमा 28 सालमा राजा महेन्द्रको तपाईँको के भन्दा अवसानपछि जो राजा वीरेन्द्र हुनुभयो, उहाँ देश दौडामा जाँदा जो 32 सालमा विराटनगरमा काङ्ग्रेसले बम प्रहार गर्यो, त्यो 18 सालकै निरन्तरता थियो, त्यो पनि हत्याको योजना थियो। संयोग रका निर्देशक रामेश्वरनाथ कावको सल्लाहमा प्लेन हाइज्याक गर्ने गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री रहेको अवस्थामा 58 सालमा दरबार हत्याकाण्ड भएको छ। तथापि फरक के छ भन्दा हामीले यसलाई जस्ताको तस्तै दिनुपर्छ। वास्तवमा दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालाको पनि हत्या गर्ने षड्यन्त्र थियो भन्ने कुरा यो कमल कोइरालाले पनि बोल्नुभएको छ, अरूले पनि बोलेका छन् र त्यहाँ राजा ज्ञानेन्द्र पनि नभएको हुनाले यो उहाँ बच्नुभयो, नभए उहाँलाई पनि हत्या गर्ने योजना थियो भने कमल कोइरालाको मैले लिएकै अन्तर्वार्ता छ। त्यसकारण यो यहाँ केही रका एजेन्टहरू जुन किसिमले कन्सपिरेसी थ्योरीमा खेल्न खोज्छन् त्यो नितान्त गलत छ र दरबार हत्याकाण्डको जिम्मेवारी तत्कालीन राज्य सत्ता र सरकारले लिनुपर्छ। अब त्यसभन्दा अगाडि पनि धेरै कुराहरू छन् होइन, जस्तो यो किन त्यो निरन्तरता तपाईँको हो भने यो प्लेन हाइज्याक र तपाईँको झन् के भन्दा यो बीपी कोइरालाले नेतृत्व गरेका छन्। यो त्यति बेला काङ्ग्रेसको नेतृत्व बीपीको छ र बीपीकै नेतृत्व रहेको अवस्थामा विराटनगरमा वीरेन्द्रलाई हत्या गर्ने किसिमले आक्रमण गरिएको छ, बम प्रहार गरिएको छ। तर त्यसको बीपीले बचाउ गरेका छन्। जस्तो त्यो बीपीका अन्तर्वार्ताहरूको सङ्गालो भोला चटर्जीले लिएको, त्यो नेपालीमा पनि अनुवाद भएको थियो 51 सालमा, अहिले त पाइन्छ पाइँदैन थाहा छैन। त्यसमा उनले के भनेका छन् भने त्यो ठ्याक्कै बीपीको अन्तर्वार्ता त्यो तपाईँको के छ भन्दा यो जुन भोला चटर्जीलाई जुन अन्तर्वार्ता बीपी कोइरालाले दिएका छन् त्यसमा बीपीले यो कुरा यसको बचाउ गरेका छन् उनले होइन। उनले यसको प्रष्ट रूपमा उनले बचाउ गर्दै के भनेका छन् भने विमान अपहरणमा गिरिजाले भनेका छन्, म दिल्ली गएँ र भारतीय गुप्तचर संस्था रका प्रमुखलाई फोन गरेँ, गिरिजा बाबु कहाँबाट बोल्नुभएको छ? रका प्रमुखले भने, मैले भने दिल्लीबाट। रका प्रमुखले फेरि भने के गरिदिनु भयो गिरिजा बाबु? मैले भने तपाईँहरूले जे गर्नुभएको थियो त्यही गरिरहेको छु, फेरि तपाईँ भन्नुहुन्छ के गरिदिनु भयो? पहिला प्लेन अपहरण गर्नुभयो, अहिले फेरि के कुरा गर्दै हुनुहुन्छ? रको प्रमुखले भने टेलिफोनमा नभन्नुहोस्, भेट गर्न आउनुहोस्, म भेट्न गएँ। यो तपाईँको गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा 109मा छ। अर्थ विदेश मन्त्रालयका सचिव सहित बसेका थिए। विदेश सचिवले भने आज म कहाँ डिनर गरौँ, डिनरमा विदेश सचिवले जहाज अपहरणको कुरा बाल बच्चा परिवार सबैले सुन्न चाहेका छन् भने मैले अपहरणको बारेमा बताएँ र सबैले बधाई दिए। यसरी बीपी कोइरालाको सल्लाहमा भारत सरकार त्यहाँको खुफिया एजेन्सी र को योजनामा यो प्लेन अपहरण गरिएको थियो र त्यति बेलाको 30 लाख भारू लुटिएको थियो। त्यसैको निरन्तरता हो दरबार हत्याकाण्ड। संयोग त्यो अब प्लेन हाइज्याक गर्ने समयमा पनि गिरिजाप्रसाद कोइराला थिए, दरबार हत्याकाण्डको समयमा पनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। र यो जहाज अपहरण र 32 सालमा राजा वीरेन्द्रको हत्या गर्न बम प्रहार गर्ने कार्य स्वयं काङ्ग्रेसले, स्वयं बीपीको नेतृत्व रहेको काङ्ग्रेसले, जस्तो 18 सालको महेन्द्रमाथिको बम प्रहार सुवर्ण शमशेर कार्यवाहक अध्यक्ष नेतृत्व रहेको लियो। यो 32 सालको र यो प्लेन अपहरणको समय के छ भन्दा बीपी कोइराला अध्यक्ष भएको समय छ र बीपीकै नेतृत्व, बीपीले तपाईँको के भन्दा त्यो जुन भोला चट्टर्जीलाई दिएको अन्तर्वार्तामा जयप्रकाश नारायणदेखि यो सबैलाई थाहा थियो र स्वयं गिरिजाप्रसादले पनि सानदाजुले सोधेर गरेको, जस्तो कोइरालाहरूले बीपीले सानदाजु भन्छन् भनेर चाहिँ के भन्दा उनले आफै बोलेका छन्। अब गिरिजा बोलेको जतिको प्लेन अपहरणकर्ता स्वयं बीपीको भाइ नै मैले सानदाजुलाई सोधेर गरेको भनेपछि त तपाईँको चाहिँ के भन्दा त्योभन्दा तपाईँको चाहिँ आधिकारिक प्रमाण त केही पनि हुँदैन। त्यो गिरिजाप्रसादको आफ्नै कुरामा छ, त्यसको निरन्तरता हो यो दरबार हत्याकाण्ड। त्यसकारण मैले जहिले पनि भने तपाईँ दुईटा नेपालमा उन्मूलीकरण, काङ्ग्रेस र राणा सेन्टर, यो दुईटाको उन्मूलीकरण र नेपाल एकीकरणको जगमा मात्रै मैले राज संस्थाको व्यवस्थापन हामीले र हाम्रो विचार समूहले भन्नुको कारण यो हो। यहाँ अझ यो सबैभन्दा खतरनाक को छ भने संवैधानिक राजा, यो बेबी किङ, यो सबभन्दा काङ्ग्रेसको पूर्ण रूपमा उन्मूलीकरण होइन। यो तपाईँको के भन्दा बीपी राष्ट्रवादी भन्ने जो यो एउटा तत्त्व छ, यो भारतीय खुफिया एजेन्सी रले चलाएको तत्त्व। तथापि दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालाको हात छैन। यो के भन्दा जे हो त्यो कुरा तपाईँहरूले यो अरूले पनि भने यो किन भन्दाखेरि 3 गते चिनिया प्रधानमन्त्री झोरोङजी नेपाल आउनुभयो। यो केरुङ काठमाडौँ पोखरा लुम्बिनी जो अहिले रेलमार्गको तपाईँको चाहिँ के भन्दा अहिले जो बिआरआईको प्रोजेक्ट अहिले अगाडि बढेको छ, वास्तवमा यो मार्गको सम्झौता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा भयो। 19 गते दरबार हत्याकाण्ड भयो, 3 गते यो सम्झौता भयो। र जो दरबार हत्याकाण्डको अर्को दिन पनि जो गिरिजाप्रसादमाथि प्रहार भयो, सम्भवतः धेरैले भन्छन् गिरिजाप्रसादको हत्या गर्ने उद्देश्यले भएको थियो। उहाँलाई छाउनीमा लास पनि उहाँलाई वीरेन्द्रको 1.5 घन्टासम्म हेर्न दिएन। मलाई थाहा छ गिरिजाप्रसाद कोइरालालाई त्यहाँ छुरी पनि हानिएको थियो। किन जे हो त्यही कुरा भन्नुपर्छ कि जस्तो गिरिजाप्रसाद कम्प्लिट चाहिँ तपाईँको चाहिँ प्लेन हाइज्याकदेखि सबै रहको योजनामा डिजाइनमा प्रयोग भएको मान्छे हो, तर दरबार हत्याकाण्डमा गिरिजाप्रसाद होइन। गिरिजाप्रसादलाई अब यो अहिले त इभिडेन्स बिना बोल्नु मिल्दैन होइन। त्यसकारण जो कमल कोइरालाले भन्नु, उहाँ गिरिजाप्रसाद कोइरालाको भतिजे हुने मातृका प्रसाद कोइरालाको छोरा, उहाँले दरबार हत्याकाण्डमा गिरिजा र ज्ञानेन्द्रलाई पनि मार्ने षड्यन्त्र थियो। त्यो षड्यन्त्र वीरेन्द्रले नै जस्तो नबोलाएको हुनाले उनीहरू बचे भन्नुभयो। त्यसकारण यो केही रका एजेन्टहरूले जो यो अब प्रोपागन्डा यहाँ गरिरहेका छन् अहिले, विशेष त त्यो प्रदीप गिरीसँग आबद्धहरू, प्रदीप गिरी प्रवृत्तिसँग आबद्धहरू, यो हर्कवाद सर्कवाद लेख्नेहरू, यी एजेन्टहरू हुन्, दूतावासबाट पालिएका एजेन्ट पनि तल्लो स्तरका एजेन्टहरू जस्तो यस्ता छन् यहाँ। जस्तो यो अहिले एकदम यहाँ तपाईँले हेर्नुहुन्छ नि, यो श्याम बस्नेत भन्ने उनको छोरी अविवाहित छन्, तपाईँहरूलाई कति याद छ, यो श्री श्री रविशङ्करको सचिवालयमा छिन्। श्री श्री रविशङ्कर भनेको को? श्री श्री रविशङ्कर भनेको मोदीले पनि खुट्टा ढोग्ने मान्छे, अमेरिकन मान्छे होइन। जस्तो यो विनोद चौधरीदेखि लिएर यो एउटा ठुलो तब्काको सेन्टर हो श्री श्री रविशङ्कर। यो अहिले तपाईँहरूले याद गर्नु होला, काठमाडौँमा भत्काउँदै भत्काउँदै गयो यो सरकारले, जस्तो सुकुम्बासीको नाममा तपाईँको चाहिँ के भन्दा जग्गा कब्जा गरेको। तर त्यो जो बागमतीको किनारमा तपाईँले हेर्नुभयो भने त्यो बानेश्वरबाट तपाईँको चाहिँ के भन्दा यो पाटनतिर क्रस गर्दै गर्दाखेरिको त्यो ठ्याक्क त्यो रविशङ्करको निर आयो नि, त्यहाँनिर आउँदाखेरि उसले छोएको छैन। यो सरकारको पनि के भन्दा त्यो सरकारी जग्गा त्यहाँ पनि हडपेर त्यो रविशङ्करको आश्रम चाहिँ त्यहाँ चाहिँ चलाइएको छ। त्यो रविशङ्करको सचिवालयमा यो श्याम बस्नेतको छोरी छन्। तपाईँ भन्नुहोस् भनेपछि यो एउटा यो मैले त्यही भएर भने नि, यो संवैधानिक राजा, यो के भन्दा गहना जस्तो राजा, बेबी किङ होइन, जस्तो यस खालका मान्छेहरू अहिले यो हर्कवाद भन्ने पनि यही एजेन्सीका मान्छेहरू छन्। यो लेख्ने बोल्ने त्यहाँ आबद्ध हुनेहरू पनि ठ्याक्कै यही छन्। तपाईँले भन्नुहोस् होइन, यो डरलाग्दो एउटा तपाईँको चाहिँ ऊ छ। किनभने त्यसैले हामीले जहिले पनि भनेका छौँ दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ।
गिरिजाप्रसाद कोइराला कहाँ चुक्नुभयो भन्दाखेरि अब क्याबिनेट, उहाँको क्याबिनेट मन्त्री रामचन्द्र पौडेल त जो डिआइजी अशोक श्रेष्ठको नेतृत्वको प्रहरी बिट थियो त्यो हटाउने कुरामा उहाँ चाहिँ चुक्नु भएको छ, उहाँको गभर्मेन्ट चाहिँ चुकेको छ। त्यसले मैले भन्न खोजेको के भन्दा इतिहास तथ्यमा तपाईँले चाहिँ दिनुपर्छ, यो कथ्यमा होइन। अब त्यसले जस्तो गिरिजाप्रसादले यहाँ सगर्व भन्नुभएको छ, यो तपाईँको के छ भने गिरिजाप्रसाद कोइराला आफ्नै कुरामै छ। जस्तो त्यो जो अपहरण गरियो गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, दुर्गा सुवेदी, विनोद अर्याल, मनोहरी बराल, नगेन्द्र ढुङ्गेल जसले त्यो प्लेन अपहरण गरे, रका निर्देशक रामेश्वरनाथ कावको सहयोग सल्लाह होइन, त्यहाँको भारतीय सरकारको डिजाइनमा त्यो जगत नेपाललाई दिएको अन्तर्वार्तामा गिरिजाले के भनेका छन् भने रका निर्देशक कावसँग सल्लाह गरेर सान्दाजु बीपीको सहमतिमा अपहरण गरेको र जस्तो भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपीले के भन्नुभएको छ भने हामीले सुवर्ण शमशेरलाई विश्वासमा लिएनौँ। जस्तो तपाईँको चाहिँ प्लेन हाइज्याकमा सुवर्ण शमशेरको हात छैन, यो स्वयं बीपीले दिएको अन्तर्वार्ता भोला चटर्जीलाई दिएको, यो कुनै त्यो हर्कवाद लेख्ने त्यो एउटा दुई पैसे एजेन्ट त्यो अप्रमाणित कुरा बोले जस्तो त हामी त बोल्दैनौँ नि, होइन। हामीले सुवर्ण शमशेरलाई विश्वासमा लिएनौँ, यो तपाईँको चाहिँ भोला चटर्जीलाई दिएको अन्तर्वार्ताको सङ्गालोमा छ। भनेपछि प्लेन हाइज्याकमा सुवर्ण शमशेर हुनुहुँदो रहेछ, तर 18 सालमा राजा महेन्द्रको हत्या गर्ने कुरामा फेरि सुवर्ण शमशेर छन्। इतिहास यस्तो छ कि अगाडिको मान्छे करेक्सन भएर आउने बित्तिकै अर्को पक्राएको छ कि इन्डियाले, किनभने जब सुवर्ण शमशेर करेक्सन भएर आए त्यहाँ ठ्याक्कै बीपीलाई पक्र्यो, बीपी करेक्सन भएर आए त्यहाँ ठ्याक्कै रामराजा पक्र्यो क्या। यस्तो छ इन्डियनहरूको, हेर्नुहोस् होइन। उहाँले आफ्नै सूत्रबाट यसबारे थाहा पाउनुभयो, तर हामीले केही भनेनौँ। त्यसपछि बीपीले अगाडि के भनेका छन् भन्दा जयप्रकाश नारायणले हामी के गर्दैछौँ भन्ने निश्चित रूपमा त थाहा पाउनु भएन, तर हामी विद्रोही आन्दोलनको तयारीमा छौँ भन्ने कुरा थाहा थियो र शाही नेपाल वायुसेवा निगमको विमान हामीले अपहरण गरेको कुरा पनि उहाँलाई थाहा थियो। भनेपछि यो भोला चटर्जी बीपी कोइराला एक क्रान्तिकारी व्यक्तित्व, पृष्ठ 124, यो साझा प्रकाशनले 51 सालमा निकालेको पुस्तकको यो पृष्ठ 124 मा बीपीले यो कुरा भन्नुभएको छ। त्यसकारण दरबार हत्याकाण्ड होइन, राजा महेन्द्रको हत्या, प्लेन हाइज्याक, यो म तथ्यमा बोलेको छु, स्वयं बीपी गिरिजाप्रसादका पुस्तकहरूको रेफरेन्स दिएर बोलेको छु। म त्यो विजय मिश्र जस्तो हावा चाहिँ तपाईँको चाहिँ यस्ता यो हर्कवाद लेख्ने जस्तो हावा होइन, हामी तथ्यमा बोल्छौँ होइन। अब यसको निरन्तरता हो यो होइन। तथापि फेरि प्रश्न भन्नु, दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालाको हात छैन, तर सरकारको नेतृत्व लिएको हुनाले सरकारको जिम्मेवारी हो। सरकार कहाँनिर तपाईँको चाहिँ त्यसमा फसेको छ भन्दा डिआइजी अशोक श्रेष्ठको जो प्रहरी बिड छ नेतृत्वमा थियो, सम्भवतः मलाई लाग्छ त्यो प्रहरी बिट किन हटाइयो भन्दा उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो, जस्तो उहाँ बिक्नु भएको थिएन होइन। किनभने आखिर प्रहरी पनि प्रयोग भएको कुरा त मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु होइन, त्यो कुरा मैले अहिले दोहोऱ्याइनँ होइन। तर त्यो बिट किन हटाइयो भन्दा उहाँ प्रयोग नहुनु भएको हुनाले उहाँलाई जस्तो डिआइजी अशोक श्रेष्ठको नेतृत्वको त्यो प्रहरी उसलाई प्रयोग गर्न नसकिने हुनाले त्यो रह्यो भने दरबार हत्याकाण्ड अनसक्सेस हुने उनीहरूको तपाईँको के भन्दा आशंका रहेको हुनसक्छ। त्यो योजना अनुसार जो 3 महिना अगाडि नै त्यहाँको प्रहरी बिट हटाइयो, त्यसमा त गिरिजाप्रसाद कोइराला पनि सरकारको नेतृत्वको तर्फबाट त जिम्मेवारी त सरकारले लिनुपर्छ। गृहमन्त्री तपाईँको रामचन्द्र पौडेल हुनुहुन्छ, रामचन्द्र पौडेल त्यहीँ जोडिनुहुन्छ होइन। जस्तो अर्को कुरा त्यहाँ गिरिजाप्रसादले आफ्नै कुरामा के लेखेका छन्, माधव नेपालले बरु मलाई सहयोग गरे, रामचन्द्रले त मलाई यति दुःख दिए कि होइन भनिसकेपछि रामचन्द्र कसका मान्छे हुन् त? अहिलेको राष्ट्रपति दिपेन्द्रले हत्या गरे भनेर पहिलो बिबिसीलाई अन्तर्वार्ता दिने पनि उनी हुन् भनेपछि तपाईँको चाहिँ उनी को हुन् त? यस्ता प्रश्न चिन्हहरू छन्। त्यसैले त्यसको जिम्मा भनेको तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ होइन। यो तर अब गिरिजाप्रसाद के भन्दा सधैँ ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्नुभयो, तर यो कुरामा कहिले पनि किन बोल्नु भएन भने उहाँ आफू पनि फस्नु भएको छ। मलाई लाग्छ गिरिजाप्रसाद कोइराला यो कुरामा किन बोल्नुभयो, यो अन्दाज हो है, यो फेरि मेरो चाहिँ के भन्दा तथ्य यसको तथ्य केही छैन, मैले यसलाई एउटा मेरो आफ्नो एनालाइसिस मात्रै हो। जस्तो उहाँ सधैँ ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुभयो, तर कहिले पनि किन बोल्नु भएन भन्दा त्यो प्रहरी बिट हटाउने कुरामा त उहाँ पनि प्रयोग हुनुभयो होइन। आखिर के भन्दा गृहमन्त्री त प्रधानमन्त्रीको मातहतमा हुन्छ होइन, रामचन्द्र पौडेल त प्रधानमन्त्रीको मातहतमा थिए होइन, गृहमन्त्री त छुट्टै प्रधानमन्त्रीभन्दा अलग्गै थियो भने। तर अब यो घटनामा रामचन्द्र त जोडिन्छ जसै पनि, अहिले त गिरिजाप्रसाद कोइराला त छैन होइन। भनेपछि यो गिरिजाप्रसादले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन तपाईँको चाहिँ भने, तर यो किन खोलेनन् भन्दा उनी त्यो प्रहरी बिट हटाउने कुरामा चाहिँ फँसेका छन्। त्यसले गर्दा तानिँदै जाँदा त आफू पनि तानिने भए होइन। त्यसले गर्दा तपाईँको उनी सधैँ ग्रान्ड डिजाइन भन्ने नबोल्ने। त्यसकारण दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालाको संलग्नता छैन, तर उनी कमल कोइरालाले भने जस्तो त्यहाँनिर जोडिएको हुनाले उनले त्यो कुरालाई पर्दाफास गर्न सकेनन् है। अब जस्तो कमल कोइरालाले जस्तो राजा ज्ञानेन्द्र पनि दरबारमा भएको भए उनीहरूले के भन्दा मार्थे। सम्भवतः यो सुईको वीरेन्द्रले त्यो दिन घटना हुने सुईको कहीँ न कहीँ पाएको हुनाले गिरिजाप्रसाद र ज्ञानेन्द्रलाई बाहिरै त्यो बोलाउनलाई दुइटैले बोलाइएको रहेछ। तर उहाँहरू बाहिर रहेको कुरा यो कमल कोइरालाको भने मेरो भनाइ चाहिँ होइन होइन, किन भन्दा उहाँ पनि अब 15 सालदेखि पत्रकारिता गर्नुभएको, सायद उहाँको अन्तिम अन्तर्वार्ता पनि मसँगै रह्यो। यो मेरो भनाइ होइन, उहाँको भनाइ हो। अब यो पनि एउटा अध्ययनको तपाईँको चाहिँ विषय चाहिँ छ होइन। अब तपाईँको चाहिँ के भन्दा त्यति बेलाकै सरकारी सञ्चार माध्यम 2058 जेठ 20 को गोरखापत्रले एउटा के समाचार लेख्छ भने भक्तपुरमा एउटा भूकम्प निरोधक भवन बनाउन लागि थियो, जसमा अमेरिकाको आलास्काको 84औं इन्जिनियरिङ बटालियनको मातहतमा 34 जना सदस्यहरू जोडतोडका साथ काम गर्दथे। त्यसमा शाही नेपाली सेनाका 30 इन्जिनियर कर्मचारी उक्त अस्पताल भवन बनाउन खटेका थिए र लेफ्टिनेन्ट क्लिक करी होइन, विलियम करी पनि भनिन्छ, लेफ्टिनेन्ट क्लिन करी होइन, जसलाई विलियम करी पनि भनिन्छ, जस्तो पिके हर्मेज थाराकानलाई टी हर्मेज पनि भन्छन् नि। त्यति बेलाको रको नेपाल स्टेसन चिफ जो सेनाको कर्णल दिलीप शमशेर जबराको घरमा बसेका थिए र त्यो क्लिन करी नेतृत्वमा लेफ्टिनेन्ट क्लिन करीको नेतृत्वमा बेली नाइटिङ्गेल योजना अनुरूप सो भवन बनिरहेको थियो। यो 2058 जेठ 20 गतेको सरकारी समाचार पत्र गोरखापत्र लेखेको छ भनेपछि अब अमेरिकन सेना तपाईँको चाहिँ के भन्दा आइरहेको थियो। रको स्टेसन चिफ सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा बसेका थिए भनिसकेपछि यो त स्वाभाविक रूपमा तपाईँको जुन जस्तो बाह्य इन्टेलिजेन्सहरू आउँदाखेरि त तपाईँको के भन्दा सेक्युरिटी मार्फतै आयो। त्यसले राजा वीरेन्द्र त ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बुबा मात्रै त होइन, मुलुकको हेड अफ the state हो। जस्तो रामचन्द्र पौडेल हो, मलाई यो व्यवस्थासँग म असहमत छु, तर मैले विद्रोह त गरेको छैन नि, मानिरहेको छु नि, मेरो त हेड अफ the state त हो नि त होइन। रामचन्द्र पौडेल को हुन् के हुन् त्यो कुरा आफ्नो ठाउँमा छ, तर अहिलेको हेड अफ the state को हो भन्दा रामचन्द्र पौडेल त सुरक्षा जिम्मा त तपाईँको राज्य सत्ता र सेनाको हो नि त, सेक्युरिटीको हो नि त। त्यस कारण वीरेन्द्र को सुरक्षा जिम्मा त तत्कालीन राज्य सत्ता र सेनाको, सेक्युरिटीको। त्यस कारण त्यो जिम्मा त राज्य सत्ता र सेनाले लिनुपर्छ नि होइन। स्वाभाविक रूपमा त्यो प्रहरी बिट हटाउने त्यति बेलाको राज्य सत्ताले पनि लिनुपर्छ। त्यसमा अब अहिलेको रामचन्द्र पौडेल छन्, स्वाभाविक रूपमा त्यति बेलाको सैनिक नेतृत्वले पनि त्यो जिम्मेवारी लिनुपर्छ होइन। त्यसकारण यो निरन्तरता के हो त भन्दा निरन्तरता यो त्यो रको डिजाइनमा प्लेन अपहरण गर्दाको निरन्तरता हो होइन, निरन्तरता हो। र यो हत्याकाण्डभित्र जस्तो के छ भन्दा बीजेपी पनि संलग्न छ होइन। जस्तो त्यति बेला अटल बिहारी वाजपेयीले प्रतिक्रिया दिएका छन्, हमको त कोही षड्यन्त्रका ओ एहसास नहीं है, यस्तै के शब्दावली चाहिँ उनले चाहिँ के भन्दा त्यति बेला प्रयोग गरेका छन् होइन। त्यसले मैले भने नि यसको जिम्मा राज्य सत्ता र सेनाको। अब यहाँ त ठुलो विशाल सञ्जाल छ हेर्नुहोस्, किनभने दरबारभित्रै छ, दरबार वरिपरि छ, सेना वरिपरि छ। त्यो जासुसी सञ्जाल त तपाईँको यो किन भन्दा सानो सञ्जाल त तपाईँको चाहिँ नेपालमा त छैन होइन। भनेपछि अब यो के भन्दाखेरि यो एक अर्कासँग अन्तर्सम्बन्धित छ होइन। जस्तो यो के छ भन्दा एक अर्कासँग तपाईँको चाहिँ अन्तर्सम्बन्धित छ। जो यो 20 गतेको गोरखापत्रमा छ, 20 गतेको गोरखापत्रमा को यो समाचार अनुसार सुविधा सम्पन्न अस्पताल है, यो म रेफरेन्समा बोलेको छु, म यस्तो हावा होइन, हावादारी रूपमा चाहिँ तपाईँको चाहिँ यस्ता विषयहरू टिप्पणी गर्नु वाञ्छनीय हुँदैन, किनभने यो त सरकारी समाचार पत्रको तपाईँको चाहिँ के भन्दा समाचार हो। 20 गतेको गोरखापत्रमा अगाडि तपाईँको चाहिँ के गोरखापत्रमा लेखिएको समाचार हेर्दाखेरि के कुरा आकलन गर्न सकिन्छ भने त्यो सुविधा सम्पन्न अस्पताल सिआइएद्वारा सञ्चालित बेली नाइटिङ्गल परियोजनाले भक्तपुरमा बनाउन जोडतोडले काम गरेको प्रचार गरियो। यो मलाई एउटा तपाईँको चाहिँ गजब लागेको छ, यो क्षेत्र नारायणमान बिजुक्छेजीको क्षेत्र हो है। अब नारायणमान बिजुक्छेजी बाहिर देख्दा अब एकदमै तपाईँको नेसनलिस्ट हुनुहुन्छ, फेरि उहाँलाई यही अहिले तपाईँको मात्रै यो अब त्यो ठाउँमा निमकिपाले हारेको 46 सालपछि निरन्तर उहाँको क्षेत्र पनि त्यो सुरक्षित छ होइन। अब तपाईँको ठुला ठुला घटना त्यही क्षेत्रमा भएका छन् होइन। कुरा त नारायणमानजीको ठिकै छ त्यसले, तर उहाँको त्यो ट्राफिक जाम भनेर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउन निभाएको भूमिका यो म यो किन भन्दाखेरि यी अध्ययनका विषयहरू छन् क्या। सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउन उहाँले निभाएको भूमिका त्यति बेला ट्राफिक जाम भनेर त्यो काङ्ग्रेस तपाईँको चाहिँ के भन्दा सूर्यबहादुर गठबन्धन हुँदाखेरि यो सायद संसद 51 को मध्यावधि भयो, मध्यावधिपछि मनमोहनजीको सरकार तपाईँको चाहिँ बन्यो। अनि मनमोहनजीले अब जो संसद पुनर्स्थापना त्यसलाई सर्वोच्चले अस्वीकार गर्यो। त्यसपछि शेरबहादुरजीको सरकार बन्यो, शेरबहादुरजीको गयो एनरोनको कारण होइन। अमेरिकी कम्पनी एनरोनलाई भित्र्याउँदाखेरि शेरबहादुर इन्डियनहरूले दुईजना आफ्ना एजेन्टहरूलाई अनुपस्थित गराएर शेरबहादुरलाई ढाले। त्यसपछि तपाईँको के भन्दा लोकेन्द्रजीको भयो कि सूर्यबहादुरजीको भयो त्यही समयमा उहाँ ट्राफिक जाम भनेर उहाँले त्यो सरकार सूर्यबहादुरको बनिएको छ त्यति बेला होइन। त्यही क्षेत्रमा भएको छ। जस्तो तपाईँको चाहिँ सशस्त्र प्रहरीको आइजिपीको हत्या पनि त्यही क्षेत्रमै भयो, तपाईँको कृष्णमोहन श्रेष्ठको तपाईँको चाहिँ मर्निङ वाक जाँदाखेरि। फेरि उहाँलाई निर्वाचन पनि सधैँ जिताइन्छ, यो अहिले मात्रै स्वतन्त्र पार्टीले चाहिँ तपाईँको चाहिँ जितेको हो होइन। अब यो तपाईँको चाहिँ पनि जस्तो मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व हिलारी क्लिन्टन पनि भक्तपुरमै आएको छ। हेर्नुहोस् भक्तपुर कस्तो सेन्टर बनाइरहेछ भन्ने कुरा नि, हिलारी क्लिन्टन पनि भक्तपुरमै आएको घटना छ। अब तपाईँको यो पनि भक्तपुरमै भएको छ। जेठ 19 को समयमा पनि अमेरिकन सेना अब के भन्दा भक्तपुरमै आएको र अब त्यो बेली नाइटिङ्गेल परियोजनाले भक्तपुरमा जो सुविधा सम्पन्न अस्पताल बनाउन चाहिँ काम गरेको प्रचार चाहिँ जो त्यति बेला गर्यो त्यो पनि भक्तपुरमै रह्यो। यसले यो आशंकाको विषय छ। र नारायणहिटी हत्याकाण्डको घटना घटिसकेपछि त्यो अस्पताल निर्माणको कार्य पुरा नगरेको र त्यसलाई त्यत्तिकै छाडियो र आज त्यो भवन भक्तपुर अस्पतालको आकस्मिक कक्षको रूपमा त्यो भवन छ। र दरबार हत्याकाण्डकै दिन 2000 अर्थात् 58 साल जेठ 19 गते तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले सो भवनको उद्घाटन गरेको शिलालेख मैले तपाईँहरूलाई मेरो सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरेको थिएँ। त्यो शिलालेख अब अहिले त छ कि छैन, मैले त्यति बेला खिचेर ल्याएको चाहिँ त्यो मैले राखेको छु त्यो होइन, त्यो शिलालेख छ। यो राजकुमार पोखरेलजीले लेखेको नारायणहिटी हत्याकाण्ड नारायणहिटी दरबार र देशभक्त अवसान भन्ने पुस्तकमा पनि त्यो शिलालेख छ है, छ। अब तपाईँको के छ भन्दा अब दरबार हत्याकाण्डभन्दा पूर्व यो अमेरिकन सेना नेपालमा आएको कुरा यो गोरखापत्रको समाचारले पनि प्रमाणित गरेको छ। त्यसैले हामी बोल्दाखेरि यस्ता विषयवस्तुहरू उठान गर्दाखेरि हावामा बतासे कुरा गर्नु हुँदैन, कुरा चाहिँ तथ्यमा गर्नुपर्छ क्या होइन। तपाईँले गलत कुरा तपाईँले चाहिँ गर्नुभयो भने तपाईँले मृत्युपछि पनि त्यो चुकाउनुपर्छ।
हेर्नुहोस्, किनभने मान्छेको जन्मपछि त मृत्यु छ। तपाईँले गलत कुरा हजारचोटि दोहोऱ्याए पनि स्थापित गर्न सक्नुहुन्न। तपाईँलाई एकछिनलाई तपाईँले चाहिँ त्यो गलत कुराको प्रोपागन्डाले तपाईँलाई रमाइलो लाग्ला, एकछिनलाई त्यो होला। जस्तो मैले भने नि, निरन्तरता दरबार हत्याकाण्ड सुवर्ण शमशेर मार्फत तपाईँको चाहिँ जनकपुरमा महेन्द्रमाथिको बम प्रहार, बीपीको सल्लाहमा वीरेन्द्र हत्या गर्ने षड्यन्त्र अनुरूप विराटनगरमा बम प्रहार, प्लेन हाइज्याक, त्यो निरन्तरताकै हो दरबार हत्याकाण्ड। इन्डियन तपाईँको चाहिँ के भन्दा षड्यन्त्र अन्तर्गत पछि अमेरिकन त्यसमा चाहिँ सामेल भयो। तर दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालाको हात छैन, तर राज्य सत्ताको प्रमुख भएको हुनाले उहाँले जिम्मेवारी लिनुपर्छ। किनभने उहाँको गृहमन्त्रीले त प्रहरी विरुद्ध 3 महिना पहिला हटाएको छ भने जिम्मेवारीमा उहाँ पर्नुहुन्छ। सत्तामा भइसकेपछि त जिम्मेवारी लिनु पर्यो नि। जस्तो अब ओलीजी र लेखकजीले भनिराख्नु भएको छ भदौ 23 र 24 को घटनामा हामीले कुनै आदेश दिएका छैनौँ, तर जिम्मेवारी लिनुपर्छ। सत्तामा भइसकेपछि जिम्मेवारी लिनुपर्छ। जस्तो 46 सालमा त गोलीको आदेश थिएन, तर तपाईँको के भन्दा अच्युत कृष्ण खरेल जस्ता प्रहरीभित्र इन्डियनहरूले किनिसकेका थिए, तर जिम्मा त सरकारले लिनु पर्यो होइन, सरकारले जिम्मा त लिनु पर्यो नि। त्यसले राज्य सत्तामा भइसकेपछि जिम्मेवारी चाहिँ लिनुपर्छ। गिरिजाप्रसाद कोइरालाको त्यो हकमा हो। त्यसकारण अब राज्य सत्ता को त्यति बेलाको अब किनभने उहाँलाई वीरेन्द्रको लासै 1.5 घन्टा हेर्नु दिएको छैन, गिरिजाबाबुलाई त्यहाँ छुरी हानेको छ। अब मसँग इभिडेन्स छैन, म बोल्नु भएन कि यो कुरा, मलाई त्यो छुरी कसले हानेको भन्ने पनि थाहा छ होइन, तर गर्नुहुन्छ कि अब तपाईँसँग इभिडेन्स नभएपछि बोल्नु मिल्दैन। यो यस्ता हावा कुरा गरेर त भएन नि त भोलि त होइन। इतिहासले त के भन्दा तथ्य खोज्छ नि त। कतिपय कुरा के हुन्छ भने सत्य हुँदाहुँदै पनि त्यो कुरा आफूलाई जानकारी हुँदाहुँदै पनि, अब जस्तो हामी जस्ता मान्छे त त्यहाँको प्रत्यक्षदर्शी होइनौँ नि त होइन, त्यो अनुभूति गरेका पनि होइनौँ। हामी त बाहिरबाट तपाईँको हामीले हेरेको, हामीले त उनीहरूले लेखेका कुराहरू पढेको, उनीहरूका रेफरेन्सहरू होइन, उनीहरूका अनुभूतिका कुराहरू हेरेर हामीले झन् के भन्दा तपाईँको झन् के भन्दा भन्ने कुरा हो। त्यसकारण अब हामीसँग त त्यो त छैन नि त होइन। त्यसले गर्दा अब त्यो रेफरेन्स नभएको कुरा जस्तो बोल्न चाहिँ मिल्दैन होइन। त्यसकारण अब गिरिजाप्रसादको होइन, गिरिजाप्रसाद छैन, तर निरन्तरता के हो भन्दा त्यो समयदेखिको निरन्तरता हो है। र जस्तो त्यो भवन तपाईँको भूकम्प निरोधक भनिए पनि त्यसको अगाडितिरका दुई स्थान अहिले पनि घरको पर्खाल चाहिँ चर्किसकेको छ र उत्तरतिरको घरको पर्खाल पनि चर्केर चिरिएको छ। जबकि पुरानो भक्तपुर अस्पताल जस्ताको तस्तै छ, आज पनि त्यो हेर्न सक्नुहुन्छ। र अब यो के छ भन्दा त्यो निकै सुरक्षा विधि अपनाएर त्यो अमेरिकी सेनाले बनाएको थियो र त्यहाँभित्रका गतिविधि अत्यन्त गोप्य थिए। उनीहरूको खानपिन र सामान समेत कन्टेनरमा आउने र केही तपाईँको चाहिँ त्यो खानपिन बच्यो भने उनीहरूले माटामा लगेर गाड्ने होइन। र त्यो गरेको कुरा यो पत्रकार अकुर नेउपानेले यो तपाईँको झन् के भन्दा यो सार्वजनिक गरेका थिए, रिपोर्ट चाहिँ के भन्दा झन् सार्वजनिक गरेका थिए। अब तपाईँको झन् के भन्दा यो एउटा तपाईँको चाहिँ ऊ छ, जस्तो राजकुमार पोखरेलले के लेख्नु भएको छ भने यो पृष्ठ 59 मा भक्तपुर कोल्टे पर्ने र सचेतताको अभावका कारण षड्यन्त्रकारी योजना बनाउन उपयुक्त ठाउँ मानियो। मदन भण्डारी हत्या हुँदा पनि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लक बारम्बार भक्तपुर आइरहने गर्दथे र अमेरिकी राष्ट्रपति क्लिन्टनकी पत्नी हिलारी क्लिन्टन पनि त्यहाँ आएर इरिक भन्ने मान्छेसँग गोप्य वार्ता गरेकी थिइन्। त्यसबेला प्रमुख जिल्ला अधिकारी ध्रुव वाग्ले तथा पुलिस एसपी रञ्जितलाई अमेरिकीहरूले नोनसेन्स भनेर गाली गरेका थिए। त्यो योजनामा दासढुङ्गा हत्याकाण्ड भयो। यो मेरो भनाइ होइन, यो प्रोफेसर राजकुमार पोखरेलले अब यो नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकमा लेख्नु भएको छ। र त्यस्तै यो अस्पताल बनाउँदा पनि बडो गोप्य तरिकाले बनाएका छन्। दरबार हत्याकाण्डको दिन बिहान उद्घाटन गरिएको अस्पताल निर्माण कार्य पुरा नहुँदा किन जिम्मा लगाइयो र अमेरिकीहरू छोडेर हिँडे भन्ने कुरा अहिले पनि रहस्यमय नै छ। यो अकुर नेउपानेको तपाईँको रिपोर्ट तपाईँको यहाँनिर छ। र यसमा के छ भने त्यहाँ मानिसहरू केही दिपेन्द्रका जिउडालसँग मिल्ने विदेशी जवानहरू जे काम गर्दा पनि यी हातलाई दुईतिर एकैचोटि 50 केजीका सिमेन्टका बोराहरू दुई बोरा दुई हातले उठाउन सक्ने मानिसहरू पनि भएको बताउँछन् र भूकम्प निरोधक भनेर बनाइएको सो भवन अहिले नै भत्किएको अवस्थामा देखिनु र वा चर्किएर चिरा परेको अवस्थामा देखिनु र दरबार हत्याकाण्डपछि बाँकी निर्माणमा अमेरिकीहरूले चासो नदेखाउने जस्ता कुराहरूले माथि उल्लेखित कूटनीतिक नियोगका व्यक्तिको भनाइलाई पुष्टि गर्दछ, होइन। त्यसकारण सो भवनको निर्माण योजनाले नारायण हत्यालाई मात्र थिएन भनेपछि यहाँ एउटा के देखिन्छ भने दिपेन्द्रको जिउडालका मानिस पनि यो राप्रपा नेपालका स्थानीय कार्यकर्ता माधव खत्रीलाई रेफरेन्स दिएर खत्री आफ्ना पिताले 34 वर्ष काम गरेको त्यस ठाउँमा अमेरिकीहरूले काम गर्ने तरिका रहस्यमय रहेको अनुभव उनले सुनाउँछन्। यो राजकुमार पोखरेलको पुस्तकमा छ। भनिसकेपछि त्यहाँ दिपेन्द्रको जिउडाल भएका पनि भनेपछि तिनै अमेरिकन सेनाहरू प्रयुक्त भएका थिएन दरबारभित्र। यो होइन, यो त्यसो भएर म रेफरेन्सभन्दा बाहिर किन तपाईँको चाहिँ म बोल्दिनँ भने अब वास्तवमा यो विषयवस्तुको उठान सुरुदेखि मैले गरिरहेको छु, होइन। अब म केशरजङ रायमाझीसँग लामो समय रहेँ पनि मेरा उहाँसँगका भलाकुसारीका आफ्ना अनुभूतिहरू छन्, कति सार्वजनिक गर्न मिल्छ कति मिल्दैन। म तपाईँहरूलाई अघि नै भने नि, मलाई थाहा छ दरबार हत्याकाण्डको दिन गिरिजाप्रसादलाई छुरी हान्ने मान्छे पनि थाहा छ, छुरी कसले हान्यो भन्ने पनि अर्को दिन जस्तो गिरिजाप्रसादलाई मार्ने किसिमले नै आक्रमण गरे। त्यसकारण कमल कोइरालाको त्यो भनाइ सत्य मिल्छ क्या। जस्तो कमल कोइरालाले भन्नु भने जस्तो ज्ञानेन्द्र र ऊ दुइटैले झन् के भन्दा सिद्ध्याउँथे, त्यो वीरेन्द्रले जस्तो बचाइदिएको हुनाले भन्ने कुरा जो उहाँले गर्नुभयो भनेपछि राजा वीरेन्द्रलाई पहिले आशंका चाहिँ रहेछ अनि घटना चाहिँ गर्नु भनेपछि यसभित्र जस्तो खुफिया एजेन्सीहरूको मार्फत आयो त भन्दा तपाईँको सेक्युरिटी मार्फत आयो, रको स्टेसन चिफ सेनाको कर्णेलकोमा बसिएको छ भनेपछि अमेरिकन आर्मीहरू रहेको हो। स्वयं प्रज्वल शमशेरले यसको उद्घाटन गर्नुभएको छ, होइन। यो तपाईँको चाहिँ यो के भन्दा 60 पेजमा छ, उहाँले 60 पेजमा यो उल्लेख छ। जस्तो यस्तै तपाईँको चाहिँ के भन्दा प्रयोग गरिएको रहेछ। यो पहिला तपाईँको चाहिँ के भन्दा अब नरोदम सिमानुको हत्या त भएन, त्यहाँ लोननोलले हत्या गरेन, कु गरे। त्यसैले मैले भन्छु नि 58 जेठ 19 हार्ड कु हो, गणतन्त्र सफ्ट कु हो क्या, होइन। गणतन्त्र सफ्ट कु हो, 58-19 को दरबार हत्याकाण्ड हार्ड कु हो। अनि त्यसकारण यहाँ विदेशी एजेन्सी कहीँबाट आएको छ भने त्यो पखेटा लाएर उडेर आउने त होइन, यहीँ भित्रबाट चाहिँ तपाईँको चाहिँ आएको छ। जस्तो तपाईँको चाहिँ नरोदम सिमानुकलाई रोस भ्रमणमा रहेको समयमा चाहिँ सेनाले कु गर्यो, मार्ने उसको योजना चाहिँ असफल भयो र पछि उहाँ तपाईँको चाहिँ के भन्दा उसमा रहनुभयो, तपाईँको चाहिँ चीन निर्वासनमा रहनु र पछि त्यहाँको सेना पुरै विघटन भयो, त्यो लोननोल नेतृत्वको सेना र नयाँ पुनर्गठन भइसकेपछि उहाँ आउनुभयो, किनभने सेनाबाटै। त्यसैले गणतन्त्र मैले भन्छु नि सेना ल्याएको भने जस्तो यहाँ तपाईँको सौरभहरू बोल्छन् नि दिन एउटा तपाईँ के मान्नुहोस् भन्दा राणाको घरमा पनि राष्ट्रियता हुँदैन र राणाको नुन खाएको मान्छेमा पनि राष्ट्रियता हुँदैन है। यो एकदम उ गर्नुहोस्। यो टिकाराम यात्रीको उसमा धम्काएका छन् कि ज्ञानेन्द्र बाहिर गएको भए मारिन सक्थ्यो भनेर कसको बलमा सौरभले धम्काइरहेको छ? हामीले त एकदम मसिनो गरी हेरेका छौँ नि, होइन। जस्तो यस खालका पात्रहरू यहाँ तपाईँको के भन्दा कुरा गर्दै जाने अनि 99%मा गएर कन्सपिरेन्सी थ्योरी फाल्दैन, होइन। जस्तो यो तपाईँको चाहिँ के भन्दा प्राध्यापक विजय मिश्र, यो प्रदीप गिरीसँग तपाईँको चाहिँ हिँड्ने मान्छे, यो ठ्याक्कै इन्डियन इन्टेलिजेन्सको भ्युज ठ्याक्कै फाले हुन्छ कि कन्सपिरेन्सी थ्योरी एकदम तपाईँको चाहिँ एकदम भन्दै भन्दै जाने र 99मा गएर चाहिँ एउटा कन्सपिरेन्सी त्यो मूल कुरालाई चाहिँ तपाईँको भन्दा ओझेलमा पार्दैन, साइडका कुरा गर्दैन, जस्तो पारिवारिक कुरा मात्रै गर्दैन, त्यो पारिवारिक कुरा मात्रै गरिदिएपछि त सकियो, मूल तपाईँको चाहिँ एजेन्डाको विषयमा नबोल्ने, होइन। जस्तो यस खालको त्यसले यसको जिम्मा स्वाभाविक रूपमा तत्कालीन राज्य सत्ता र सेनासँग जान्छ, राजाका एडिसीहरूसँग जान्छ, त्यहाँभित्रको संरचनासँग पनि जान्छ। अहिले यो के हो भन्दाखेरि यो छानबिनको विषय हो। त्यसैले यो पारिवारिक विषय मात्रै होइन, तर यो निरन्तरता 18 सालको तपाईँको चाहिँ के भन्दा महेन्द्रमाथिको बम प्रहार, प्लेन हाइज्याक रको डिजाइनमा बीपीद्वारा का आफ्ना कार्यकर्ता लगाएर 32 सालमा वीरेन्द्रको मार्ने योजना, उहाँ त 33 सालपछि नै कन्ट्राडिक्सन भएर नेपाल फर्कनु भयो। त्योभन्दा पहिला त उहाँ पनि त रकै डिजाइनमा चाहिँ तपाईँको चाहिँ के भन्दा प्रयोग भइराख्नु भएको छ, होइन। सुवर्ण शमशेर तपाईँको चाहिँ के भन्दा करेक्सन भइसकेपछि बीपीलाई पक्रिएको छ, होइन। त्यो 33 पछिको कुरा मात्रै गरेर त भएन नि त।
होइन, मर्ने बेलामा मर्नुभन्दा पूर्व अब सबै प्रयोग भएर तपाईँको चाहिँ के भन्दा उहीँ तपाईँको चाहिँ हुन्छ नि, तपाईँको चाहिँ यौन व्यवसायमा गएकाहरू एड्स लाएपछि तपाईँको चाहिँ बल्ल धर्म कर्म राष्ट्र सम्झे जस्तो एड्स नलाग्दासम्म कुकर्म गर्ने होइन। जस्तो बिपीको भनेको त्यस्तै हो क्या, बिपीको राजनीति भनेको उहाँको राजनीतिमा एड्स लागिसकेपछि बल्ल उहाँमा राष्ट्रवाद पलायो। उहाँको राजनीतिमा एड्स नलाग्दासम्म त राष्ट्रवाद पलाएन नि, होइन। कोइरालाहरूको त त्यही हो नि त। त्यसले जस्तो यो जो प्रक्रिया तपाईँको छ, जस्तो यो यस्तै घटना तपाईँको के भन्दाखेरि कम्बोडियामा, त्यसले कम्बोडियाको घटनासँग नेपालको घटना मिल्छ कि तपाईँको। अब त्यसैले हामीले जहिले पनि भनेका छौँ, हाम्रो विचार समूहले के भन्छ भने 58को दरबार हत्याकाण्ड हार्डको र गणतन्त्र घोषणा सफ्टको हो। त्यसैले मैले भने नेपालमा गणतन्त्र सेनाले ल्याएको। त्यसैले म त प्रचण्ड ओली शेरबहादुरजी सबैलाई भेटेको छु, तपाईँहरूलाई याद छ कि छैन? मैले तपाईँहरूलाई एउटा नभेटेको भन्ने बाबुराम, किन भन्दा त्यो एजेन्ट हो भन्ने भइसकेपछि मैले कहिल्यै भेटिनँ होइन। मैले नेपालका सबै पत्रिकामा लेखेँ, एउटा नलेखेको जनआस्था, मैले एउटा नभेटेको बाबुराम भट्टराई, यो बुझ्नुहोस् होइन। त्यो जनआस्थामा पनि मैले कहिल्यै लेखिनँ, किन भन्दाखेरि मैले कहिल्यै तपाईँको चाहिँ नभेटेको बाबुराम भट्टराई होइन। मैले अरूलाई त मैले भेटेकै छु, प्रचण्डलाई त याद होला, तपाईँलाई त नयाँ बजारमा मैले भेटेकै हो होइन। तपाईँलाई दुईचोटि गिरिजाप्रसादले बचाइदिएका छन्, एकचोटि त तपाईँलाई कुन ठाउँमा मार्न षड्यन्त्र भयो भन्ने कुरो मैले त्यति बेला तपाईँलाई चाहिँ, त्यसपछि तपाईँ लाजिमपाट सर्नुभयो, त्यसमा पछुताउ पनि छैन। तपाईँले बिआरआई लगायत धेरै कुराहरू गर्नुभयो। तपाईँको के हुन्छ भन्दा कहिलेकाहीँ खराब मध्येको कम खराब विकल्प पनि रोज्नुपर्ने हुन्छ कि राष्ट्रको प्रश्नमा। त्यति बेला के भन्दा प्रचण्ड केही भएको भए बाबुरामसँग जान्थ्यो, इन्डियन एजेन्टसँग जान्थ्यो। याद होला प्रचण्डजीलाई, तपाईँलाई मैले नयाँ बजारमा भेटेको थिएँ, मेहबुब शाह खगेन्द्र खड्का सरले लिएर जानुभएको थियो, मनमोहन अधिकारीको ज्वाइँ। सम्भवतः त्यो कुरा हेक्का राख्नु होला होइन। त्यति बेला एउटा अन्तर्राष्ट्रिय आयोग चाहिँ बनाऊ है, यो मदन भण्डारी र दरबार हत्याकाण्डको सन्दर्भमा चीन र रुसलाई सहभागी गराएर। अब उहाँहरूलाई त सुन्नु, उहाँहरूलाई राजा फाले सेनाले सधैँ बोकिदिन्छ भन्ने थियो। अब अहिले उहाँहरूलाई बल्ल उहाँहरूले आफ्नो रियालिटी देख्नुभएको छ। अब के भन्दा अब तपाईँको के भन्दा डुबी पनि सकेँ, अब बल्ल देखेँ, अब तपाईँहरूको सकियो, तपाईँहरूको च्याप्टरै क्लोज भइसक्यो। किन भन्दा त्यसले गर्दा अब त्यो पार्ट रहेन होइन। जस्तो यो तपाईँको के थियो भने जस्तो अवसर थियो नि सिमानुक मोडलमा तपाईँको सेल्फ ल्यान्डिङ गर्ने अवसर त तपाईँको झन् शेरबहादुर र प्रचण्डलाई थियो नि, 174 सिट थियो होइन। त्यति बेला एकीकरणको लिगेसीले नरोत्तम सिमानुक मोडलमा त्यति बेला सेल्फ ल्यान्डिङ गरिदिएको भए मुलुक अर्को कोर्समा जान्थ्यो होइन, मुलुक अर्को कोर्समा जान्थ्यो। यो सेना पुरै पुनर्गठन पनि हुन सक्थ्यो। त्यो कमान्डिङ त गर्न सक्नु पर्थ्यो नि, ओली र प्रचण्डले गर्न सक्नु भएन, सकिनुभयो, अब गयो च्याप्टर। र फेरि यो ढुक्क नहुनुहोस् कि सेना यो करेक्सन भएन भने यही त रहँदैन, अब मल्टिपोलर वर्ल्डमा त संसार त गयो होइन। सेना पनि करेक्सन गएर एकीकरणको लिगेसीको उसमा आयो भने यो विघटनलाई कसैले रोक्न सक्दैन होइन। पार्ट त अब त सेना केन्द्रित हुन्छ नि त, सेना केन्द्रित हुँदा त अन्तर्राष्ट्रिय समुदाय पनि हुन्छ होइन। संसार त मल्टिपोलर वर्ल्डतर्फ गएको छ नि त, किन भन्दा अमेरिकन यही पावरमा त रहिरहँदैन। इन्डियन त आफै अब कति बेला टुक्रिने भन्ने चाहिँ इन्डियनको त के छ र होइन। अब इन्डियनको त केही पनि छैन। ती हेर्नुभयो अस्ति चाहिँ तपाईँको चाहिँ 3जना इन्डियनहरूलाई मारिदियो अमेरिकनले होइन, किनभने अमेरिकनको पनि छैन कि इन्डियन होइन। तपाईँको आएको छ इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेर, अमेरिकनको पनि छैन होइन, कसैको पनि छैन। यो छ। जस्तो तपाईँको के छ भने जस्तो यो त्यति बेला तपाईँको कम्बोडियामा पनि यस्तै षड्यन्त्र भएको रहेछ। त्यति बेला कम्बोडियाका राजा राजकुमार नरोदम सिमानुकले भियतनामका नेता होचिमिन्हको अन्त्येष्टिमा भाग लिन जाँदा उहाँलाई अपदस्थ गर्ने योजना सिरिक मातार र लोननोल त्यहाँको सेनापतिले गरेका रहेछन्। सम्भवतः प्रज्वल शमशेरकै जस्तो भूमिका त्यहाँ लोननोलको रहेछ। प्रज्वल शमशेर प्यारजङ र तपाईँको चाहिँ के भन्दा रुकमाङ्गल कटुवालको जस्तो। अब योजना स्थल पेरिसको बाहिरी क्षेत्र नेउली सहर होइन, सेनै स्थित अमेरिकी अस्पतालमा सरेर आफ्नो स्वर्गीय श्रीमतीको अन्त्येष्टिको कार्यको समाप्तिसँगै उसको साथी अफिसर जनरल निपक तिबलङले चलाउँदै गरेको जीप दुर्घटनामा परी काँधमा लोननोलको चोट लागेको थियो। त्यसैको उपचारार्थ उसले फ्रान्स जानुपर्ने भयो। अचम्म लाग्ने कुरा के भने केही अमेरिकी बिरामीहरू पनि लोननोलसँगै त्यसै समयमा त्यही अस्पतालमा भर्ना भएका रहेका छन्। ती बिरामीहरूको कुनै स्पष्ट चोटपटक वा रोग केही थिएन। वास्तवमा तिनीहरू अमेरिकी सिआई सल्लाहकार तथा सैनिक कुका विज्ञहरू नै थिए। मलाई पछि कम्बोडियाली विद्यार्थीहरूबाट ती व्यक्तिहरूका बारेमा जानकारी भयो। यो सिमानुकले लेखेको, सिमानुकले सिआई विरुद्ध मेरो लडाइँ भन्ने पुस्तकमा लेखेको। यो कुरा पेरिसमा रहेका विद्यार्थीहरूमा तुरन्तै फैलियो, किनकि ती विद्यार्थीहरू कम्बोडियाली प्रधान सेनापति लोन नोलले बोलाएका कारण आउने गर्दथे र उसले भनेको कुरा धैर्य भएर सुन्ने गर्दथे। एकपटकमा उसको कुरा सुनिसकेपछि उनीहरूले 500 फ्रेङ्क अर्थात् 100 अमेरिकी डलर पाउँथे। आर्थिक सहयोगका लागि उनीहरूले लोन नोललाई खुला दिलले सहयोग गरेका थिए। सिमानुक र बुर्चेस्ट, यो सिआई विरुद्ध मेरो लडाइँ भन्ने पुस्तकमा नरोदम सिमानुकको आत्मकथामा यो कुरा उल्लेख छ, हैन। कम्बोडियामा सेनाले अपदस्थ गरेका राजा नरोदम सिमानुकको आत्मकथामा यो कुरा उल्लेख छ। त्यसले यसै किसिमको यो अस्पतालको योजना जो भक्तपुर स्थित भूकम्प निरोधक भवन जस्तै भवन छ, यो ठ्याक्कै यस्तै देखिन्छ र सिआईमाथि उल्लेखित अस्पतालको योजनाले कम्बोडियामा सत्ता पलटको षड्यन्त्र रचे जस्तै नेपालमा पनि जेठ 19 को दरबार हत्याकाण्डको हाडको रचिएन भन्ने कुरा भन्न चाहिँ सकिँदैन, हैन। यसले के देखिन्छ भने त्यो भक्तपुरको जो त्यो थियो त्यो बेली नाइटिङ्गेल परियोजना अनुसार नै यो बनेको प्रष्ट रूपमा तपाईँको झन् के भन्दा बुझ्न सकिन्छ, हैन। त्यसले यसको निरन्तरता तपाईँको चाहिँ के हो भन्दाखेरि मैले अघि नै भने यो निरन्तरता 18 सालदेखिको निरन्तरता हो, राजा महेन्द्रको हत्या षड्यन्त्रदेखिको निरन्तरता हो। तर संयोग प्लेन हाइज्याक गर्ने पनि गिरिजाप्रसाद कोइराला, दरबार हत्याकाण्डको समयमा पनि गिरिजाप्रसाद कोइराला रहनुभयो। प्लेन हाइज्याक उहाँले रको डिजाइनमा गर्नुभयो, दरबार हत्याकाण्डमा र र सिआई दुइटै चाहिँ के भन्दा चाहिँ राई, होइन। जस्तो सिआईको विषयमा यो मैले भक्तपुर उसको भन्यो भने अब रको त्यति बेलाको प्रमुख स्टेसनसिप जो पछि उनी भारतमा रको प्रमुख बने, उनी त के भन्दा सेनाकै कर्णलको घरमा बसेका छन्, दिलीप शमशेर जबराको घरमा। त्यसैले जस्तो राणा नै छन् क्या, प्रहरीमा पनि राणा छन्, प्रदीप शमशेर राणा, यता प्रज्वल शमशेर राणा, होइन। अब सरकारमा काङ्ग्रेस, त्यसकारण मैले भने नि नेपालमा काङ्ग्रेस र राणा सेन्टरको उन्मूलीकरण नेपाल राष्ट्रको हितका निमित्त त्यो अनिवार्य छ, होइन। त्यसको उन्मूली जस्तो काङ्ग्रेस सिक्लास राणा हो, अब दरबार एकलास राणा भयो। त्यस कारण राजा महेन्द्रले त्यो तपाईँको झन् राणा परिवारभित्र हुनु त्यो ऐतिहासिक भुल थियो भनेर मैले यो कोणबाट भनेको। त्यसकारण यो तथ्यमा हामीले हेर्नुपर्छ, यो सेक्युरिटी र सुरक्षा निकायको संलग्नता बिना रोयल मेसेकेयर त्यो असम्भव हुन्छ। त्यो पारिवारिक रूपमा तपाईँको चाहिँ अब प्रयोग भयो होला नि त्यहाँ, अब त्यो तपाईँको उनीहरूले चाहिँ प्रयोग गर्यो, त्यो एउटा साइडको कुरा हो क्या, होइन। जस्तो त्यो प्रयोग भनेको साइडको कुरा हो, त्यो प्रमुख पार्ट होइन। यिनीहरूले अब मूल कुरालाई ढाकछोप गर्ने र उनीहरूले चाहिँ के भन्दा साइडको पार्टलाई मात्रै बढी प्रचारात्मक रूपमा ल्याउँछन्, होइन। त्यसले यसलाई बुझ्दा यसरी बुझ्नुपर्छ। त्यसैले यो सरकारबाट हुने कुरा अब यसले फाइल खोल्यो एउटा, यसले नजिर बसाल्यो, नजिर बसालेको कुरा मात्रै हो यो। जस्तो भोलि तपाईँको चाहिँ अलिक बलियो नेसनलिस्ट, जस्तो अब जस्तो कम्बोडियामा जस्तै सेना पुनर्गठन गर्न सकियो, त्यो किसिमले लैजान सकियो भने अन्तर्राष्ट्रिय आयोग बनाएर त छानबिन हुन सक्छ त्यो सिचुएसनमा मात्रै। तर अहिलेको सिचुएसनमा यसले यो पुरै ल्याउँछ भन्ने कुरा होइन। तर यो निरन्तरता के हो भन्दाखेरि 18 सालको महेन्द्रमाथिको प्रहार जो थियो, प्लेन हाइज्याक जो थियो, रको डिजाइन भयो, त्यसकै निरन्तरता हो। तथापि यस हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालाको हात छैन, होइन। गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्र दुइटैको हात छैन, दुवै यो हत्याकाण्डका निशानामा परेका हुन्, होइन। अब फस्न जसरी गिरिजाप्रसाद कोइराला फसेका छन् प्रहरी पीठ हटाउने कुरामा, राजा ज्ञानेन्द्रका पनि कतिपय बाध्यताहरू होला नि त्यहाँ। जस्तो गिरिजाप्रसाद कोइरालाले त दरबार हत्याकाण्ड हुन्छ भनेर हटाउनु भएको त होइन, अरू कुनै दियो होला नि केही उसले, तर होइन। अब रामचन्द्र पौडेलको प्रष्ट रूपमा तपाईँको जुन केन्द्र उनी चाहिँ नि त्यो डिजाइनभित्रका मान्छे हुन् भन्ने कुरा त तपाईँको उनले दिपेन्द्रले हत्या गरेको भनेर पहिलो सरकारी उसबाट उनी बोले, सरकारको उसबाट गृहमन्त्री बोले, होइन, उनी काहीँ न काहीँ छन् भन्ने कुरा प्रष्ट हुन्छ। तर गिरिजाप्रसाद कोइरालाको फरक हो। तर अब सरकारमा भएको हुनाले जिम्मेवारी लिनुपर्छ, होइन। यी पार्टहरू तपाईँको चाहिँ हुन्। त्यसले घटनाहरूलाई हेर्दा हामीले तथ्यका आधारमा हेर्नुपर्छ, कथ्यका आधारमा होइन। धन्यवाद।